अफगानिस्तान U19 टोली प्रतियोगिताको एक प्रबल दावेदारको रूपमा चिनिन्छ। उसँगको शनिबारको प्रतिस्पर्धा नेपाली टोलीका लागि निर्णायक हुनेछ। दुवै टोलीले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन् र यस भिडन्तको परिणामले समूह चरणको शीर्ष स्थान तय गर्नेछ, जसले 2026 को U19 विश्वकपका लागि सिधा छनौटको ढोका खोल्नेछ। भर्खरै मात्र नेपालको सिनियर टोलीको फाइनल हारपछि मन दुखाएका नेपाली क्रिकेट समर्थकले यो खेलका लागि चिन्ता व्यक्त गरेका छन्। त्यसैले आज हामी यो भिडियोमा नेपालले अफगानिस्तानसँग कस्तो रणनीति अपनाउनु पर्ला र कुन खेलाडीसँग कस्तो तयारी गर्नु पर्ला, सँगैमा नेपालबाट यो खेल जित्नका लागि कुन खेलाडी ट्रम्प कार्ड होलान् त, यो विषयमा चर्चा रहनेछ। सँगैमा खेल हुने समय, स्थान र लाइभको बारेमा पनि यस भिडियोमा जानकारी रहनेछ। आइसिसी U19 विश्वकप 2026 अन्तर्गत एसिया छनौटमा नेपालले सुरुवाती 3 खेल जितिसकेको छ। पहिलो खेलमा युएईलाई 5 रन र दोस्रो खेलमा ओमानलाई 8 विकेटले हराएको नेपालले बुधबार तल्लो मुलपानी मैदानमा भएको खेलमा हङकङलाई 8 विकेटले पराजित गर्यो। लगातार 3 खेल जितेको नेपालले अब शनिबार अफगानिस्तानसँग तल्लो मुलपानी मैदानमा निर्णायक खेल खेल्नेछ। बुधबार युएईसँग खेलिरहेको अफगानिस्तानले यसअघिका 2 खेलमा लगातार जित निकालिसकेको छ र अहिले ऊ निकै नै उच्च मनोबलमा रहेको छ। शनिबार हुने नेपाल विरुद्धको खेल अफगानिस्तानका लागि निर्णायक हुनेछ। दर्शकहरू, एसिया छनौट अघि नेपाल र अफगानिस्तानले 3 खेलको एक दिवसीय सिरिज खेलेका थिए। तल्लो मुलपानी मैदानमा भएको सिरिजको सुरुवाती खेलमा नेपालमाथि अफगानिस्तान हाबी भएको थियो। यद्यपि दोस्रो र तेस्रो खेलमा नेपालले पुनरागमन गरेको थियो। दोस्रो खेलमा 1 रनले पराजित भएको नेपालले अन्तिम खेलमा जित निकालेको थियो। अफगानिस्तानसँग मुलपानी मैदानमा अभ्यास सिरिज खेल्दा नेपालका खेलाडीहरूलाई नै फाइदा पुगेको छ। पहिलो खेल हार्दा दोस्रो खेलमा चुनौती दिएको नेपालले तेस्रो अर्थात् अन्तिम खेलमा जित निकालेको थियो। यसरी पहिलो हार, दोस्रो चुनौती र अन्तिममा जित्दा नेपाल उच्च मनोबलमा रहेको छ। नेपाल उच्च मनोबलमा रहे पनि नेपालले ओभर कन्फिडेन्ट भने हुन जरुरी छैन। उता हङकङ सिरिजमा नेपालको सिनियर टोलीले कुवेतसँग ओभर कन्फिडेन्ट हुँदा फाइनलमा हार बेहोर्नु परेको थियो। त्यसैले नेपालले पनि अफगानिस्तान जस्तो टेस्ट कन्ट्रीलाई महत्त्वपूर्ण खेलमा जित निकाल्नका लागि विशेष किसिमको रणनीति बनाउनु पर्ने हुन्छ। दर्शकहरू, आउनुहोस् अब नेपालले अफगानिस्तानसँग खेलेको अभ्यास खेलमा कस्तो प्रदर्शन गरेको थियो त, अफगानिस्तानका कुन खेलाडी नेपालका लागि खतरनाक हुन सक्छन्, यो बारेमा चर्चा गरौँ। दर्शकहरू, अफगानिस्तान टेस्ट टोली हो तर नेपाल भने एसोसिएट टोली हो। त्यसैले पनि अफगानिस्तान टोली बलियो मानिन्छ। नेपाल र अफगानिस्तानले खेलेको उक्त अभ्यास खेल हेर्दा नेपालका लागि अफगानिस्तानका खेलाडी उजेरुल्ला, खालिद अहमदैजी, फैसल सोनोजादा, बरकत इब्राहिम जस्ता खेलाडीहरू खतरनाक हुन सक्छन्। त्यसैले उनीहरू विरुद्ध नेपालले निकै नै रणनीति बनाउनु पर्ने देखिन्छ। उजेरुल्ला नियाजाईले उक्त खेलेको अभ्यास खेलमा टोटल 43 रन बनाएका थिए। उनले पहिलो खेलमा 24, दोस्रो खेलमा 19 र तेस्रो खेलमा 0मा आउट भएका थिए। त्यसैगरी खालिद अहमदैजै नेपालका लागि घातक बन्ने सम्भावना छ, किनभने उनले नेपालसँग खेलेको अभ्यास खेलमा 76 रनको विस्फोटक पारी खेलेका थिए, तर उनी दोस्रो र तेस्रो खेलमा भने चल्न सकेनन्। त्यसैगरी अर्का नेपालका लागि एकदमै खतरनाक रहने खेलाडी रहेका छन् फैसल सिनोजदा। उनले नेपालसँग खेलेको अभ्यास खेलमा पहिलो खेलमा 97 रनको विस्फोटक पारी खेलेका थिए, तर उनी दोस्रो खेलमा 0मा आउट भए भने तेस्रो खेलमा 16 रन बनाएका थिए। त्यसैगरी अफगानिस्तानका विस्फोटक पारी खेल्न सक्ने अर्का खेलाडी रहेका छन् बरकत। उनी पनि नेपालका लागि घातक बन्न सक्छन्। त्यसैले उनका लागि पनि नेपाली बलरहरूले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। दर्शकहरू, यी त रहे ब्याटिङतर्फका। बलिङतर्फ पनि अफगानिस्तान एकदमै बलियो रहेको छ। नेपालसँग भएको अभ्यास खेलमा जैतुल्ला शाहिनले 6 विकेट लगेका थिए, जसमा उनले पहिलो, दोस्रो र तेस्रो खेलमा 2-2 विकेट लगेका थिए। नेपाली ब्याटरहरूले उनीसँग चनाखो हुनुपर्ने देखिन्छ। अर्का थिए वाहिदुल्ला, उनले पनि पहिलो र दोस्रो खेलमा 2-2 विकेट लगेका थिए। दर्शकहरू, एक अर्का खेलाडी छन् जाफेद जार्डन। उनले पहिलो र दोस्रो खेल नखेले पनि तेस्रो खेल खेलेका थिए, जसमा उनले नेपालका 4 विकेट झट्काएका थिए। त्यसैले पनि नेपाली ब्याटरहरूले उनीसँग चनाखो हुनुपर्ने देखिन्छ। दर्शकहरू, अब कुरा गरौँ अफगानिस्तानले छनौट खेलमा खेलेका प्रदर्शनको बारेमा। दर्शकहरू, अफगानिस्तानले यसै क्वालिफायर खेलमा युएई विरुद्धको खेलमा खालिद अहमदजैले 132 रनको विस्फोटक पारी खेलेका थिए। उनले यो क्वालिफायर खेलमा टोटल 202 रन हान्दै विस्फोटक पारी खेलेका छन्। त्यसैले उनी विरुद्ध नेपाली टोलीले विशेष रणनीति बनाउनु पर्ने देखिन्छ। उनलाई रोक्नका लागि नेपाली टोलीले रणनीति बनाउनु पर्ने देखिन्छ। त्यस्तै अर्का खेलाडी बक्रत इब्राहिमजै, उनले पनि युएईसँगको खेलमा 62 रनको विस्फोटक पारी खेलेका थिए। त्यसैले उनलाई रोक्नका लागि पनि नेपाली खेलाडीहरूले विशेष किसिमको रणनीति बनाउनु पर्ने देखिन्छ। त्यस्तै अलराउन्डर महबुब खान पनि नेपालका लागि खतरनाक साबित हुन सक्छन्। त्यसैले उनलाई रोक्नका लागि पनि रणनीति आवश्यक देखिन्छ। त्यस्तै बलरतर्फ पनि अफगानिस्तानमा विकेट चट्काउने बलरहरूको कमी छैन। उनीहरू मध्येमा पनि नरेसानी अमरजाईबाट नेपाली ब्याटरहरू विशेष किसिमको सतर्कता अपनाउनु पर्ने देखिन्छ। त्यस्तै अर्का बलर छन् हाफिज जाडन। उनी पनि नेपाली ब्याटरहरूका लागि घातक हुन सक्छन्। त्यसैले उनी विरुद्ध पनि नेपाली ब्याटरहरूले चनाखो हुनुपर्ने देखिन्छ। यसरी हेर्दा अफगानिस्तानी टोली निकै नै सन्तुलन देखिन्छ। उनीहरूको ब्याटिङ र बलिङ दुईटै निकै नै घातक छ। त्यसैले विश्वकप छनौटका लागि अफगानिस्तानसँग नेपाली टोली चनाखो हुनुपर्ने देखिन्छ। दर्शकहरू, यता नेपालतर्फ भने युएई विरुद्धको पहिलो खेलमा अर्धशतक प्रहार गरेका नरेनले बुधबार हङकङसँग पनि उत्कृष्ट ब्याटिङ गरे। उनी अहिले लयमा छन् र नेपाली क्रिकेट प्रेमीहरूलाई आशा छ कि उनी अफगानिस्तानसँग पनि यस्तै किसिमको प्रदर्शन गर्नेछन् भन्ने। पछिल्ला खेलहरूमा लयमा फर्किँदा आफ्नो आत्मविश्वास बढेको कप्तान नरेन बताउँछन्। नेपालका लागि लेग स्पिनर युवराज खत्रीले पनि पछिल्ला दुई खेलमा 9वटा विकेट चट्काइसकेका छन्। उनी सफल हुँदा टोलीका लागि फाइदा पुग्नेछ। नेपालका प्रशिक्षक शक्ति गौचन पनि युवराज नेपाली टोलीका लागि ट्रम्प कार्ड रहेको बताउँछन्। युवराजले घाइते भएका कारण यसअघि अफगानिस्तानसँग भएको अभ्यास खेल खेलेका थिएनन्। त्यसैले पनि युवराज अफगानिस्तान विरुद्ध ट्रम्प कार्ड हुनेछन्। नेपाल र अफगानिस्तान बीचको खेल निर्णायक तल्लो मुलपानी मैदानमा शनिबार हुनेछ। यो खेल जित्न सके नेपालले उमेर समूहको विश्वकप खेल्नेछ। सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी युनाइटेड विश्वकपमा एसियाबाट एक टोली मात्र छनौट हुने व्यवस्था छ। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले सन् 2000 देखि 2008सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो। सन् 2012मा र सन् 2016मा पनि विश्वकप खेल्दै नेपालले अहिलेसम्म 8 पटक युवा विश्वकप खेलिसकेको छ।
दर्शकहरू, यो खेल अप्रेल 19 तारिक
बिहान 9:30 हुनेछ। यो खेल हेर्नका लागि क्रिकेट एसोसिएसन अफ नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।